Don't cry, love story, हामी राम्रो भयो। दर्शकले मैले शिवर इग्निस सर र दादालाई एकदम धेरै मिस गरेँ। अनि मेरो दर्शक रुनुहुन्छ, मेरो दर्शकले यो लेभलको मुभी बनाउन सके होइन, उहाँहरूको छाया छ। म एकदम खुसी छु, आज एकदम खुसी छु। के भन्नुहुन्छ?
Thank you so much.
Thank you.
कान्छीका निर्देशक हुनुहुन्छ आकाश अधिकारी। आफ्नो काम फाइनल्ली आजबाट चाहिँ दर्शकमा आएको छ। आज सब हिजोसम्म तपाईँको थियो, आज दर्शकको भएको छ। अब दर्शक भएर हेर्दाखेरि कस्तो पाउनुभयो तपाईँ आफैले चाहिँ?
जुन कथा विषयवस्तुमाथि सिनेमा उठाएको थिएँ त्यो कुरालाई खरो निकाल्न सक्छु कि सक्दिनँ भन्ने मलाई चिन्ता थियो। हिजोसम्म मेरो हातमा थियो, आज मैले दर्शकको समक्ष छोडेको छु। आज दर्शकसँग बसेर हेर्दाखेरि जहाँ मैले दिन खोजेको, जहाँ हँसाउन खोजेँ हाँस्नु भएको छ, जहाँ रुवाउन खोजेँ रुनु भएको छ, जहाँ मैले सन्देश दिन खोजेँ त्यहाँ ताली दिनुभएको छ। म एकदमै खुसी छु। अब उपरान्त आज पहिलो दिन हो, अब सबै सिनेमा मेरो दर्शकको लागि हो। Thank you.
अब यो फिल्म जस्तो श्रीकृष्ण श्रेष्ठज्यू पनि जोडिनु भएको छ, श्रीकृष्ण श्रेष्ठज्यूको सम्मानमा हेर्न आउने दर्शकहरूले यो फिल्मबाट के पाउनुहुन्छ?
श्रीकृष्णजीलाई अझै मिस गर्नुहुन्छ, किन मेरो प्याटर्न सिनेमा बनाउने भनेको जहिले पनि लभ एन्ड फ्यामिली ड्रामा म बनाउँछु, प्रेम कथालाई म प्रायोरिटी दिन्छु। त्यस्तै श्रीकृष्ण श्रेष्ठ पनि सिनेमामा धेरै जस्तो प्रेम कथै हुन्थ्यो, सोसल ड्रामालाई उहाँले मन पराउनुहुन्थ्यो र म सँगसँगै फिल्म इन्डस्ट्रीमा आए तापनि त्यस कारणले उहाँको र मेरो मित्रता र जोडी जमेको हो। त्यस कारणले त्यही अनुसारको सिनेमा बनेको छ। श्रीजीलाई किन त्यो फ्यामिली ड्रामा भएको हुनाले श्रीजीलाई अझै मिस गर्छन् दर्शकले। सम्पूर्ण दर्शकले यति माया दिनुभएको छ, जुन किसिमले अहिले सिनेमा हेरिदिनु भएको छ, चारैतिरबाट फोन आइरहेछ, सो बढ्यो सो बढ्यो भनेर। I'm happy, I'm happy.
Thank you so much, सफलताको शुभकामना।
Thank you, thank you, thank you.
सर्कटमा कस्तो लाग्यो तपाईँलाई कान्छी?
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ राम्रो लाग्यो?
मलाई प्रज्वल सुजल गिरीको एक्टिङ एउटा एक्सट्रिमली राम्रो लाग्यो है, एकदम राम्रो लाग्यो। प्लस दयाहाङको, श्वेताजीको, होल टिमको एकदम राम्रो छ।
Thank you so much, thank you so much. Prajwal Nayak Prajwal Sujal Giri, congratulations, मुभीको राम्रो रेस्पोन्स आएको छ, फिल कस्तो भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। अब फिल्म हेरिरहेको थिएँ, अडियन्सहरू रोइराख्नु भएको थियो होइन, खुसी लाग्यो एकदमै। सबैजनाले इन्टरटेन गर्नुभयो भित्र। हाम्रो न मेरो साथीभाइहरू पनि आउनुभएको थियो, उहाँले एकदमै राम्रो रेस्पोन्स दिनुभयो। तपाईँलाई कस्तो लाग्यो फिल्म?
मलाई पनि एकदम रमाइलो लाग्यो।
तपाईँ पनि मेरो एकदम मिल्ने साथी होइन।
यस, राम्रो छ, समग्रमा फिल्मका राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ। मलाई लाग्छ यो सम्पूर्ण परिवार साथीभाइ बसेर हेर्न मिल्ने फिल्म बनाएको छ। सफलताको शुभकामना।
धन्यवाद।
Thank you so much, thank you, thank you.
Thank you.
दिदी, आर्यन सर फिल्म कस्तो लाग्यो तपाईँलाई? दया दाई पनि बस्दिनु होला, फिल्म बाहिरको अभिनेता र फिल्मभित्रको पनि अभिनेता, उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
Awesome, एकदमै एकदमै fantastic film and your job as always, सधैँको जस्तो amazing job. You enjoyed a lot.
के कुरा चाहिँ बेस्ट लाग्यो फिल्मको?
उहाँको एउटा चिज मात्रै नभनौँ होला होइन, I like your dance सबभन्दा पहिला चाहिँ चरीचट्टमा डान्स, जति पनि सिनहरू थियो इमोसनल सिन्सहरू, मैले योभन्दा अगाडि हेरेको सिनेमाहरूभन्दा अलिकति फरक, because emotions बढी भएर होला सिनेमामा होइन, पहिलाको फिल्महरूभन्दा अलिकति फरक चाहिँ मैले पाएँ। एन्ड आउटस्ट्यान्डिङ जब सबैको टिमको र तपाईँको पनि।
Thank you so much. अब सबैले फिल्म मन पराउनु भएको छ, आज फर्स्ट डे फर्स्ट सो छ, अब अडियन्सहरूलाई के भन्नुहुन्छ तपाईँ?
हामीले गर्ने काम आइसकेको छ, अब आएर तपाईँहरूले हेरिदिनुहोस् अनि हामीलाई भनिदिनुहोस्।
Thank you so much, best wishes. असानजी हुनुहुन्छ, फिल्म हेर्नुभयो, कस्तो लाग्यो आफ्नो काम फिल्म?
समग्रमा चाहिँ फिल्म चाहिँ मलाई मन पर्यो। आकाश दाइले राम्रो बनाउनु भएको छ। फिल्म चाहिँ सबैजना दिदीभाइ, दाजुबहिनी, बुवा आमा सबैले आएर हेरिदिनु भयो भने ए कस्तो रहेछ, हामीलाई माया गर्ने खालको रहेछ के रहेछ त्यो पनि थाहा हुन्थ्यो। दर्शकहरूलाई चाहिँ म अनुरोध गर्छु आएर हेरिदिनुहोस्, नराम्रो लाग्यो भने गाली गर्नु होला, म आउँछु। बाई।
यति बेला।
मेरो रिजल्ट आज आयो, सबैले यति धेरै माया दिनुभयो कि मैले सम्हाल्नु गाह्रो भइरहेको छ। म रातभरि सुतेको पनि थिइनँ। अनि यति अग्रजहरूले, सिनियरहरूले, दादाको फ्यामिलीहरूले सबैले हेरिदिनु भयो नि, मैले सोचेभन्दा धेरै माया पाएँ कि। अगेन मैले दादाको कामलाई I think राम्रो गरेँ। मैले शिवर सरलाई एकदम मिस गरेँ। म रोएको होइन कि मेरो कामलाई यहाँहरूले यति धेरै अप्रिसिएट गरिदिनु भयो, त्यो क्यारेक्टरमा मैले कान्छी भन्ने बिर्सेँ र त्यो कारणले मलाई प्लिज आजको लागि सरी, म बोल्न सक्दिनँ। Thank you.
माया गरिदिनु भयो। मलाई तपाईँहरूले सबैले यति धेरै साथ दिनुभएको थियो होइन। आज सब हल हाउसफुल अनि सो थपेको रेकर्ड सुनेको छु। राम्रो कर्म गरेको थिएँ र त्यो फल पाएँ। सबैजनाले इन्जोय गर्नुभयो। यस्तै साथ पाउँछु। सबैले एकचोटि कान्छी हेरेर कमेन्ट्स गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
एकदम राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
दामी दामी ब्रो।
बदल्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ।
कस्तो लाग्यो? हामीसँग स्वता खड्काको कान्छो फ्यान पनि हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो। हजुर डाक्टर बसेको थियो है।
होइन। कस्तो लाग्यो स्वता दिदी, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
के राम्रो लाग्यो?
हजुर सबै सिन।
के चाहिँ राम्रो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
के राम्रो लाग्यो?
एक्टिङ सबै।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो?
हजुर
के चाहिँ राम्रो लाग्यो?
सबै राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो लाग्यो।
कतिको रुनु भयो, कतिको हाँस्नु भयो?
आयो, आँसु पनि आयो नि, आफ्नो बुहारी आँसु आयो।
कस्तो लाग्यो?
राम्रो एकदम।
कस्तो लाग्यो तपाईँलाई?
आज राम्रो लाग्यो फिल्म त।
कस्तो लाग्यो?
बबाल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रै लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
A1।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
दामी।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
के राम्रो छ?
सबै पछि राम्रो छ, बेस्ट।
कस्तो लाग्यो तपाईँलाई?
हजुर एकदम राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
यसमा एक्टिङ राम्रो छ होइन, कथावस्तु पनि राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
रमाइलो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
दामी लाग्यो, दामी एकदम।
तपाईँको आफ्नो पर्फर्मेन्स कतिको सेटिस्फाइड हुनुहुन्छ पर्फर्मेन्सबाट?
ठिकै छ, अलिक नर्भस थियो पहिलो हलमा आफूलाई देख्दाखेरि चाहिँ क्वाइट नर्भस थियो, तर सबैजनाले राम्रै रेस्पोन्स दिनुभयो, खुसी लागिरहेछ।
समग्रमा फिल्म चाहिँ कस्तो लाग्यो?
समग्रमा आफूले गरेको फिल्म त्यत्तिकै राम्रो लागेको थियो। मलाई पहिला सुटिङ गरेर थाहा थियो फिल्म राम्रो छ भनेर, मलाई त टच गर्यो। मेरो पार्ट हेर्दा चाहिँ मलाई अलिकति लाज लागिरहेको थियो, अरू बाँकी एकदम राम्रो लाग्यो।
Thank you so much. Thank you. कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी छ। यस्तो नेपाली मुभी यति राम्रो भइसक्यो है, एकदम बधाई छ हामीलाई पनि सबैजनालाई। त्यो दिदीको एक्टिङ यति राम्रो निखारेको छ, पहिला र अहिलेको एक्टिङ त मान्छे होइन जस्तो देखिन्छ, एकदमै राम्रो छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
धेरै राम्रो लाग्यो।
मलाई लाग्छ तपाईँहरू श्रीकृष्ण श्रेष्ठको आफन्त पर्नु
आफ्नो मन सुन्दै पऱ्यो।
अनि यो फिल्म चाहिँ श्रीकृष्णजीको निधन पछाडि श्वेताजीले पहिलोपटक फिल्म बनाउनु भएको कस्तो लाग्यो
जति प्रयास गरेको त्यो चाहिँ प्रयासभन्दा राम्रो छ, राम्रो लाग्यो। त्यो सामाजिक फिल्म हो, तर दर्शकहरूलाई पनि त्यति रुचाउँछ। र उहाँको त्यो जुन त्यो अवस्थाको प्रयासलाई उसले बनाएर त्यो गरेको छ, मिहिनेत गरेको छ।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम राम्रो, यो समाजलाई सुहाउने देखाइरहेको छ स्टोरी। यस्तै यस्तै फिल्म बन्दै गयो भने हाम्रो समाज अलिकति सुधार आउँछ कि समाजमा।
श्रीकृष्ण श्रेष्ठलाई चाहिँ कतिको सम्झिनु भयो फिल्म हेर्दा?
एकदमै, उहाँलाई त एकदम मनैदेखि सम्झिरहेको छु।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो छ, गजब।
तपाईँहरूले फिल्म हेरिरहँदा श्रीकृष्ण श्रेष्ठलाई चाहिँ कतिको सम्झिनु भयो?
मेरो भाइ त एकदम सम्झिन्छु नि त, दिदी म।
के कुरा चाहिँ याद आयो तपाईँलाई?
भाइ मैले अब त्यो एकदम याद आयो भाइको।
फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म राम्रो छ।
इन्टायर टिमलाई thank you, सबैले यति राम्रो काम गरिदिनु भयो। मैले यो फिल्म।